आजको राशिफल आज मिति 2082 साल फागुन महिनाको 5 गते आज रहेको छ, यानि कि फेब्रुअरी 17 तारिक आज रहेको छ। आजको मेषदेखि मीनसम्मको 12 राशिका लागि के कस्तो रहला त? आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले आज कुन भगवानलाई सम्झनु भयो भने तपाईँको दिन राम्रो हुनेछ। आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय सम्पूर्ण कुराहरूको जानकारी हामी यस विषयमा गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। आज 2082 साल फागुन महिनाको आज 5 गते रहेको छ। आज मङ्गलबार रहेको छ। आज बारको देवता हुनुहुन्छ भगवान मङ्गल ग्रह। यानि कि आज तपाईँले कुनै पनि त्यस्ता कार्यहरू गर्दै हुनुहुन्छ, विशेष कामहरूमा तपाईँ सहभागी हुन लाग्नुभएको छ भनेदेखि चाहिँ तपाईँले आज ओम अम अङ्गारकाय नमः यो मन्त्र जप्नुहोला। तपाईँको लागि आजको दिन अत्यन्तै राम्रो, अत्यन्तै सकारात्मक, अत्यन्तै सात्विक हुनेछ। अब कुरा गरौँ दिनमान। आज 11 घन्टा 13 मिनटको आज दिन रहनेछ। 6 बजेर 42 मिनटमा सूर्य उदाउनु हुनेछ। त्यस्तै गरेर 5 बजेर 55 मिनटमा आज सूर्य अस्ताउनु हुनेछ। आज विशेष गरेर सिद्धार्थी नाम गरेको संवत्सर, उत्तरायण, शिशिर ऋतु, फाल्गुन महिनाको कृष्ण पक्षको आज औँसी तिथि रहेको छ। 27 घडी 46 पला औँसी रहनेछ, यानि कि बेलुकाको 5 बजेर 48 मिनटसम्म। ततोपरान्त प्रतिपदा तिथि मङ्गलबार आज रहनेछ। बारको मालिक देवता हुनुहुन्छ भगवान मङ्गल ग्रह। त्यस्तै गरेर धनिष्ठा नक्षत्र 37 घडी 52 पला बेलुका 9 बजेर 51 मिनटसम्म रहनुहुनेछ। परिघ नाम गरेको योग रहनेछ आज। 46 घडी 30 पला किमस्तुग्न करण 57 घडी 33 पला। कुम्भ राशिमा सूर्य, मिथुन राशिमा देवगुरु र मकर राशिमा आज बिहान गोचर गरिरहनु भएको चन्द्रमा कुम्भ राशिमा आज प्रवेश गर्नुहुनेछ। सामान्यतया आजको ग्रह गोचरका आधारमा सामान्य मेषदेखि मीनसम्मको 12 राशिका लागि के कस्तो रहनेछ अब हामी चर्चा गर्नेछौँ राशिफल खण्ड। त यहाँहरू केही हेराउन चाहनुहुन्छ, आफ्नो बारेमा डिटेल्समा जान्न चाहनुहुन्छ, राशि के हो थाहा छैन, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, छोराछोरीको कुण्डलीहरू बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजा पाठहरू लगाउन चाहनुहुन्छ, घरमा भागवतदेखि लिएर व्रतबन्धदेखि लिएर सम्पूर्ण कुराहरू विशेष कर्महरू गराउन चाहनुहुन्छ अनि गुरुहरूको आवश्यक छ भनेदेखि यहाँहरूले हामीसँग सम्पर्क गरेर सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ राशिफल खण्ड। आज मेष राशिका लागि सामान्यतया चन्द्रमा आज पनि दशम भावमा तपाईँको गोचर गरिरहनु भएको छ र दिनको समयमा 11औं भावमा गोचर गर्नुहुनेछ। सामान्यतया यसका आधारमा सामान्य हेर्ने हो भने आज तपाईँ जिमको जिम्मेवारीहरू थपिने, तपाईँले गर्न लाग्नुभएको कार्यहरू सहजै रूपमा सम्पन्न हुने, आर्थिक दृष्टिकोणले पनि हेर्ने हो भने तपाईँले आज आर्थिक रूपमा पनि अत्यन्तै राम्रो तपाईँको हुन सक्ने स्थितिहरू आज बन्न सक्छ। काम गर्दाखेरि केही हडबड नगरिकन बिस्तारै सुरैले तपाईँले कामहरू गर्नुभयो भने तपाईँको आजको दिन अझ राम्रो हुन सक्ने स्थितिहरू बनेको छ। लक्ष्य तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। पदोन्नति, पदवृद्धिको योगहरू पनि आज बनिरहेको छ। तपाईँ यदि व्यवसाय हुनुहुन्छ, व्यवसायमा कुनै पनि व्यावसायिक रूपमा कार्यहरू गर्दै हुनुहुन्छ भने यहाँहरूले आज त्यो पनि गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क यहाँहरूका लागि रहनेछ 4 अङ्क, शुभ रङ रहनेछ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। आज हनुमानजीलाई स्मरण गर्नुहोला र हम हनुमते नमः यो मन्त्र जप्नुहोला। तपाईँको लागि आजको दिन राम्रो, अत्यन्तै राम्रो रहनेछ। अब कुरा गरौँ वृष राशि। आज सामान्यतया वृष राशिका लागि भाग्यले साथ दिने, नयाँ सिप, नयाँ सोच, नयाँ विचारहरूको आगमन हुने स्थितिहरू बन्न सक्छ। अनुभवी व्यक्तिहरूसँगको अर्थपूर्ण भेटवार्ताहरू तपाईँको हुन सक्छ। जीवनका उद्देश्यहरूमा तपाईँको केही हेरचाह हुन सक्ने, त्यो उद्देश्यहरू परिवर्तन हुन सक्ने स्थितिहरू पनि बन्न सक्छ। केही नयाँ क्षेत्रमा जाउँ जस्तो लाग्ने, नयाँ क्षेत्रतिर चाहिँ मनहरू जान सक्ने स्थितिहरू आज बन्न सक्छ। दीर्घकालीन रूपमा फाइदा हुने त्यस्ता कार्यहरू तपाईँले आज सम्पन्न गर्न सक्ने स्थितिहरू भने बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। शुभ तपाईँले आज बृहस्पति भगवानलाई स्मरण गर्नुहोला र ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप्नुहोला। तपाईँको लागि अत्यन्तै बेस्ट राम्रो रहनेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि गहिरो विश्लेषण गर्ने गर्नुभएको छ भने यहाँहरूका लागि राम्रो रहन सक्छ। पुराना योजनाहरू पुनः कार्यान्वयनतर्फहरू जान सक्ने स्थितिहरू बनेको छ। तपाईँ फलामजन्य कामहरूमा संलग्न हुनुहुन्छ, फलामसँग रिलेटेड कुनै पनि कार्यहरू तपाईँले गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन अत्यन्त राम्रो रहन सक्छ। केही चुनौतीहरू आउन सक्छन्, तर ती चुनौतीहरूलाई पनि तपाईँले पन्साउँदै पन्साउँदै विशेष कामहरू तपाईँले आज गर्न सक्ने स्थितिहरू देखिएको छ। परिवर्तनको क्षेत्र पनि राम्रो रहन सक्छ। तपाईँ कहीँ परिवर्तन भएर एक ठाउँबाट अर्को ठाउँमा जाँदै हुनुहुन्छ, मुभमेन्ट गर्न लाग्नु भएको छ भने पनि यहाँहरूका लागि आजको दिन राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क 6, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा दक्षिण दिशा, शुभ भगवान तपाईँले आज पशुपतिनाथलाई नै स्मरण गर्नुहोला। ओम नमः शिवाय यही मन्त्र जप्नुहोला, तपाईँको लागि राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि आज सामान्यतया पारिवारिक वातावरणमा दिन व्यतीत हुने देखिन्छ। संयुक्त रूपमा तपाईँले लगानीहरू गर्दै हुनुहुन्छ, कुनै पनि कार्यहरूमा सहभागी बन्न लाग्नु भएको छ भने यहाँहरूका लागि आजको दिन राम्रो रहन सक्छ। सम्मान, मान, इज्जत तपाईँले आज पनि पाउनुहुनेछ। भरोसा गर्नेले तपाईँको विश्वास जित्नेछन् र सामान्यतया दाम्पत्य सुखमा वृद्धि हुनेछ। प्रेम सम्बन्धमा सकारात्मकता आउनेछ। तपाईँको लागि आजको लागि विदेशमा हुनुहुन्छ यदि भने तपाईँको लागि विशेष दिन आज रहन सक्छ। व्यापारी वर्गका लागि पनि आज विशेष नै रहनेछ। शुभ अङ्क आजको लागि 7, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा, शुभ तपाईँले देवीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुनेछ। सिंह राशिका लागि कुरा गरौँ। आज कार्यक्षमतामा वृद्धि हुन सक्छ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, कुनै पनि प्रतिस्पर्धातिर जान लाग्नु भएको छ, परीक्षा आदिमा जाँदै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन केही सकारात्मक पनि रहन सक्छ। विशेष गरेर दिनको उत्तरार्धको समय, तर पूर्वार्धको समय भने तपाईँले आज विशेष गरेर शत्रुवर्गहरूबाट बचेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। सेवामूलक कार्यमा हुनुहुन्छ, तपाईँ सेवा दिइरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन अत्यन्तै पोजिटिभ, अत्यन्तै सकारात्मक हुन सक्ने स्थितिहरू बनेको छ। विदेशमा हुनुहुन्छ भने पनि आजको दिन सकारात्मक नै रहनेछ। शुभ अङ्क आजको लागि 8 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, शुभ भगवान आज तपाईँले भगवान भास्करलाई स्मरण गर्दै ओम भास्कराय नमः भनेर स्मरण गर्दै तपाईँले दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्त राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ कन्या राशि। आज कन्या राशिका जातकहरूका लागि आफ्नो प्रतिभामा वृद्धि हुने स्थितिहरू बन्न सक्छ। आफ्नो विचार सार्वजनिक रूपमा सबैले आफ्नो विचारलाई सहमति जनाउने स्थितिहरू पनि आज तपाईँको बन्न सक्नेछ। प्रेरणा पनि तपाईँले पाउनुहुनेछ, सिकाइ पनि तपाईँको हुनेछ। तपाईँले गरिरहनु भएको कार्यमा पनि तपाईँले अझ विशेष कुराहरू सिक्न पाउने, अझ विशेष कुराहरूको जानकारीहरू लिन पाउने स्थितिहरू आज बनेको छ। मन प्रसन्न रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, शुभ। तपाईँले आज कुनै पनि त्यस्तो विशेष कर्महरू गर्नु पर्यो भनेदेखि चाहिँ भगवान बुद्धलाई स्मरण गर्नुहोला र अगाडि बढ्नुहोला, तपाईँको लागि राम्रै रहनेछ। अब कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज चतुर्थ भावमा गोचर गरिरहनु भएको चन्द्रमाले गर्दाखेरि सामान्य मानसिक रूपमा अत्यन्तै बलवान तपाईँ बन्नुहुनेछ। निजी कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। सामान्यतया घरायसी कामहरूमा तपाईँको अलिकति समयहरू चाहिँ आज पनि व्यतीत हुन सक्छ। विशेष गरेर सामान्य माता पिताको साथ र सहयोगबाट अगाडि बढ्नुहोला। ठुला लगानीहरू गर्ने विचारमा हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूले आज सामान्य गर्न सक्नुहुन्छ। स्थिर सम्पत्तिमा भने केही हलचल हुन सक्छ, मन अधैर्य हुन सक्ने स्थितिहरू आज बन्न सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, शुभ। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुहोला, तपाईँको लागि आजको दिन राम्रो रहनेछ। कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज साहस, आँट, धैर्यतामा वृद्धि हुने दिनका रूपमा रहेको छ। नयाँ कार्यहरू, नयाँ योजनाहरू तपाईँले आज बनाउन सक्नुहुनेछ। त्यस्तै गरेर कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ, यात्रा विशेषमा हुनुहुन्छ तपाईँ भने तपाईँको लागि राम्रो रहन सक्छ। सक्रियता तपाईँ बढाउन सक्नुहुनेछ। काममा मन जानेछ, लगनशील पनि तपाईँ बन्नुहुनेछ। कुनै पनि विवादहरू हुने स्थितिहरू भएको छ भने त्यस्ता ठाउँमा तपाईँहरू आज नजानुहोला। उच्च तपाईँको कामको मूल्याङ्कन आज हुन सक्ने स्थितिहरू आज बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। आज भगवान श्री नृसिंहलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला, तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ धनुराशि। धनुराशिका लागि आज तपाईँले गर्नुभएको कार्यबाट मनज्ञ लाभहरू लिन सक्नुहुन्छ। तपाईँ यदि व्यवसायमा हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि आजको दिन बेस्ट रहन सक्छ र मनज्ञ नाफाहरू, मुनाफाहरू कमाउन सक्ने स्थितिहरू पनि आज बन्न सक्छ। सुरक्षित रूपमा तपाईँले गर्नुभएको कार्यहरू पनि राम्रो रहन सक्छ। स्थिरता पनि कायम हुन्छ र दिनको उत्तरार्धको समय तपाईँको लागि अझ बेस्ट रहन सक्छ। दाजुभाइ दिदीबहिनीको साथ र सहयोग तपाईँलाई राम्रो मिल्नेछ। जग्गा जमिनसँग कार्यहरू गर्नुहुन्छ, जग्गा जमिनसँग रिलेटेड कुनै पनि कार्य गर्नुहुन्छ, कृषिसँग सम्बन्धित तपाईँहरूमा संलग्न हुनुहुन्छ भनेदेखि चाहिँ कृषक वर्गका लागि र जग्गा जमिनसँग व्यापार किनबेच गर्नेहरूका लागि पनि आजको दिन भेरी बेस्ट रहन सक्छ। शुभ अङ्क आजको लागि 3 रहनेछ। शुभको आजको लागि शुभ रङ रहनेछ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। आज भगवान कृष्णजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला, तपाईँको अत्यन्तै राम्रो दिन हुनेछ। कुरा गरौँ मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन अत्यन्तै नेतृत्व क्षमतामा वृद्धि हुने दिनका रूपमा रहेको छ। व्यक्तिगत रूपमा गाम्भीर्यताको साथमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा स्पष्टता हुनेछ। प्रेम सम्बन्ध तपाईँको लागि आज राम्रो रहन सक्छ। आफ्नै सोच, आफ्नै विचारले गर्दाखेरि तपाईँले केही विशेष फाइदाहरू पनि लिन सक्ने स्थितिहरू आज बन्न सक्छ। सन्तान पक्षबाट पनि तपाईँका लागि आज राम्रो रहन सक्छ। सन्तानले सुख दिने, सन्तान पक्षबाट अत्यन्तै प्रसन्न हुन पाउने त्यस्तो स्थितिहरू आज बन्न सक्छ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा उत्तर दिशा। शुभ भगवान तपाईँले आज नृसिंहलाई नै स्मरण गर्नुहोला, दिनको शुभारम्भ गर्नुहोला, दिन राम्रो हुनेछ।
कुरा गरौँ कुम्भ राशि। आज कुम्भ राशि तपाईँको यदि हो भने तपाईँहरूका लागि आज मानसिक रूपमा तपाईँ अत्यन्तै बलवान बन्नुहुनेछ। कुनै पनि भेटघाटमा जान लाग्नु भएको छ, कुनै नयाँ ठाउँमा जान लाग्नु भएको छ भने तपाईँको लागि आजको दिन त्यति धेरै राम्रो रहेको छैन। त्यो भएर विचार पुर्याउनुहोला। अलिकति अपमानहरू पनि हुन सक्ने स्थितिहरू आज बन्न सक्छ, खर्चहरूमा ज्यादा वृद्धि हुन सक्छ, त्यो भएर अलिकति विचार पुर्याउनुहोला। र सामान्यतया अध्यात्ममा लाग्नु भएको छ भने तपाईँहरूका लागि भने आजको दिन सकारात्मक रहन सक्छ। शान्त हुनुहुनेछ, सरल जीवनशैलीमा तपाईँको आजको दिन व्यतीत हुनेछ। दिनको उत्तरार्धको समय भने तपाईँको लागि फेरि बेस्ट रहनेछ। आफ्नो व्यक्तिगत रूपमा केही कार्यहरू गर्न सक्ने स्थिति आज बन्न सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहनेछ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। भगवान वरुणलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज राम्रो हुनेछ। मीन राशिका लागि कुरा गरौँ। आज सामान्यतया ठुलो लक्ष्यहरू बनाउनु भएको छ र त्यो लक्ष्य प्राप्तिका लागि तपाईँ सङ्घर्ष गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ भने तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। योजनाहरू बनाउनु भएको योजनाहरू कार्यान्वयनतर्फ लाग्नेछन्। साथी सहयोगीले तपाईँलाई राम्रो साथ दिनुहुनेछ। त्यस्तै गरेर आर्थिक दृष्टिकोणले हेर्ने हो भने पनि आजको दिन तपाईँको लागि राम्रो रहनेछ। सफलता तपाईँले पाउन सक्नुहुनेछ। मित्रजनको साथ र सहयोग तपाईँले राम्रो पाउन सक्नुहुनेछ र दिनको उत्तरार्धको समय तपाईँको लागि अझ राम्रो हुनेछ। विशेष गरेर योजनाहरू बनाउनु भएको छ भने तपाईँहरूले ती योजनाहरू कार्यान्वयनतर्फ लिएर जान सक्नुहुनेछ। तर दिनको उत्तरार्धको समयमा खर्चमा भने केही वृद्धि हुन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। त्यो भएर सतर्कता अपनाउनु होला। अरू समग्र पक्षहरू राम्रो रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा। भगवान मत्स्यनारायणलाई स्मरण गर्नुहोला। विदेशमा तपाईँ यदि हुनुहुन्छ भने चाहिँ आजको दिन तपाईँको लागि चाहिँ अत्यन्तै राम्रो सकारात्मक हुने स्थितिहरू बनेको छ। अब हामी कुरा गर्नेछौँ आजको दिनको लागि बार बेला कुन बेलादेखि कुन बेलासम्म राम्रो रहनेछ। हामीले कुण्डलीहरू हेराउने बनाउने सबै अनलाइन मार्फतबाट यहाँहरूलाई गरिरहेका हुनाले हजुरहरूले त्यस्तो सेवाहरू लिन चाहनुहुन्छ भनेदेखि चाहिँ हामीले जति कर्महरू गर्छौँ, जति कुराहरू गर्छौँ, सबै कुराहरू हामीले जे हो त्यही मात्रै भन्छौँ। त्योभन्दा हावा जे पाए त्यही भनिदिने, मान्छेलाई डराउने बनाउने त्यस्तो हामी कहिले पनि गर्दैनौँ। त्यही भएर आफ्नो के छ, हामीले के गर्दा ठिक हुन्छ, सबैभन्दा पहिलो भनेको हामीले ती कुराहरूलाई थाहा पाएर त्यसलाई हामीले रेमेडी गर्न सक्यौँ भनेदेखि चाहिँ, त्यसको उपायहरू गर्न सक्यौँ भनेदेखि चाहिँ सामान्य मान्छेको कस्तो कस्तो भाग्यको योगहरू बनिरहेको हुन्छ, तर उसले त्यो टाइम नचिन्नाले, उसले त्यो टाइमको बारेमा जानकारी नलिनाले, त्यो टाइमको बारेमा नथाहा हुनाले सामान्य एउटा ठाउँमा लाग्नुपर्ने अर्को ठाउँमा लागेर समय बर्बाद भइरहेको पनि हुनसक्छ कहिलेकाहीँ। त्यो भएका कारणले गर्दाखेरि सामान्य ज्योतिषशास्त्र भनेको टाइमिङ दिने शास्त्र हो। कुन बेलादेखि कुन बेलासम्म अत्यन्तै बेस्ट टाइम छ र हामीले त्यो टाइमलाई हामीले कसरी सदुपयोग गर्न सक्छौँ, यही कुराको जानकारी दिने शास्त्र ज्योतिषशास्त्र हो। त्यो भएका कारणले गर्दाखेरि हामीले यी कुराहरूलाई पनि विशेष फोकसमा राखेर हजुरहरूलाई जानकारी दिने प्रयास गर्दै आइरहेकै छौँ। भन्दै कुण्डलीहरू हेराउन चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आजको बार बेलाको कुरा गरौँ, 6:42 8:06 आज रोग समय रहनेछ र 8:06 9:30 उद्वेग समय, 9:30 10:54 चर समय, 10:54 12:18 लाभ समय, 12:18 13:42 अमृत समय, 13:42 15:06 काल समय र 15:06 16:30 शुभ समय, 16:30 17:54 आज रोग समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग मेषदेखि मीनसम्मको सम्पूर्ण कुराहरूको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरिसकेका छौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखद रहोस्, यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएको कार्यहरूमा सफलता मिलोस् भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग सबै कुराको जानकारी लिएर यहाँहरूबिच उपस्थित हुनेछु। आजको लागि भने बिदा दिनुहोस्। यहाँहरू सबैले सोच्नुभएको कार्यहरू बनुन्, यहाँहरूले आँट्नुभएको कार्यहरूमा सफलता मिलोस् भन्दै आजको लागि भने म बिदा माग्छु। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।